हेलो साथीहरू, आज मैले मटन पास्ताको रेसिपी लिएर आएकी छु। एकदमै सजिलो तरिकाले बनाउन सकिने, आफ्नै घरमा बनाएर खान सकिने है त मैले बनाएकी छु। अब म हजुरहरूलाई देखाउने छु कस्तो भएको छ। एकदमै मिठो मटन पास्ता यहाँ भएको छ। हजुरले नि एकचोटि आफ्नो घरमा बनाएर खान सक्नुहुनेछ। अब म बनाउनतिर लाग्छु, हजुरहरूले भिडियो हेर्दै गर्नुहोला। हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। आज मैले मटन पास्ताको रेसिपी लिएर आएकी छु, मटन म्याकोरोनी। त्यसको लागि मैले यहाँ के के ल्याएकी छु भन्दा, यता मैले सानो कटोरीको एक कटोरी पास्तालाई ल्याएकी छु। यता मटनलाई ल्याएकी छु, मटन मैले 150 ग्राम ल्याएकी छु। अनि यता लसुन अनि अदुवालाई मसिनो गरी काटेकी छु। यता गाजरलाई लाम्चो लाम्चो गरी काटेकी छु, आधा गाजरलाई, एउटा सानो प्याजलाई पनि लाम्चो गरी काटेकी छु। यता यो क्याप्सिकमलाई पनि लामो गरी नै काटेकी छु। अब मैले यो पास्ता बनाउनुको लागि पास्तालाई त बोइल गर्नु पर्यो। अब म यता बोइल गर्दै गर्छु। मैले पास्तालाई बोइल गर्ने त भने यता आधा टमाटर लिएकी छु अनि हरियो खुर्सानीलाई पनि लिएकी छु। खुर्सानी अब हजुरले कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ है त। अब म पास्तालाई बोइल गर्नतिर लाग्छु। पास्तालाई बोइल गर्नको लागि मैले यहाँ कराईलाई बसालिसकेकी छु। अब म यसमा पानी एड गर्छु। बोइल गर्नको लागि पानीलाई राखेँ। पानी चाहिँ पास्ता डुब्ने गरेर राख्नुपर्छ। अब मैले पानी पनि राखिसकेँ। अब यो पानीमा मैले थोरै नुनलाई पनि एड गरिदिन्छु। त्यसपछि अब यसमा थोरै तेललाई पनि एड गरिदिन्छु, 2-3 थोपा जस्तो। अब लगभग यो पानी पनि बोइल हुन लागिसकेको छ, यसको बबल्सहरू आइसकेको छ। अब म यसमा यो पास्तालाई राखिदिन्छु। पास्ता अब हजुरले कतिको खाने हो, धेरै कम घटबड गर्न सक्नुहुन्छ है त। मैले चाहिँ आफूलाई जति चाहिन्छ त्यति नै बनाएँ। अब यसलाई एकचोटि सर चलाइदिन्छु। यसलाई म धेरै बेरसम्म बोइल गर्दिनँ, 8 मिनट जसो बोइल गर्छु। अब यो पास्ता राम्रोसँग बोइल भइसकेको छ। यसलाई अब म एकचोटि चलाइदिन्छु। अब यो पास्ता निकाल्ने बेला भइसकेको छ, 8 मिनट पनि भइसक्यो। अब म यसलाई निकाल्छु। पास्तालाई मैले यस्तो जालीवाले भाँडामा राखिसकेकी छु। अब म यसलाई चिसो पानीले धुन्छु, पखाल्छु। अब चिसो पानीले यसलाई राम्रोसँग पखाल्छु। पास्तालाई चिसो पानीले पनि धोएर ल्याइसकेकी छु। अब म यसमा थोरै तेललाई राख्छु, किनभने चाहिँ यो एक आपसमा नटाँसियोस् भन्नाले यसलाई म अब मिक्स गरिदिन्छु। यसलाई मैले मिक्स पनि गरिदिएँ। पानी पनि नित्रिन्छ यस्तो जालीवाले भाँडामा राख्दा। अब मटनलाई पनि बोइल गर्नको लागि मैले कराईमा पानी राखिसकेकी छु। यो पानी पनि तातिसकेको छ। अब यसमा म यो मटनलाई राखिदिन्छु बोइल गर्नको लागि। यसमा पनि मैले थोरै नुन अनि थोरै नुनलाई पनि राखिदिन्छु। अनि त्यसपछि थोरै यति बेसारलाई पनि राखिदिन्छु। अब यो मटनलाई मैले 10 मिनट जसो बोइल गर्छु। अब यो मटन पनि राम्रोसँग बोइल भइसकेको छ। यसलाई अब म निकाल्छु। यो बोइल गरेको मटनलाई मैले यसरी मसिनो गरी सानो सानो टुक्रा पिसमा काटिसकेकी छु। अब म पास्ता यसलाई फ्राई गर्नतिर लाग्छु। पास्ता भन्न आएछ यो मटनलाई। अब म कराईलाई बसालिसकेँ ग्यासमा, कराई पनि तातिसकेको छ। अब तेल राख्छु। अब यसमा मैले सानो चम्चाको 2 चम्चा जस्तो तेललाई राखेँ। अब यो तेल पनि तातिसकेको छ। यसमा जिरा अनि खुर्सानीलाई फुराइदिन्छु। अब जिरा खुर्सानी पनि फुरिसकेको छ। यसमा मैले अघि बोइल गरेको यो मटन मिटलाई पनि राखिदिन्छु। यो मटनलाई पनि मैले 10 मिनट जस्तो फ्राई गर्छु राम्रोसँग। मैले चाहिँ धेरै जसो मासु नै छ, हड्डी पनि राखेकी छैन। एउटा चाहिँ यसमा छाला रहेछ, मैले फालिनँ, यसमै राखिदिएँ। छाला नराखेर मासुको मात्र पनि बनाउन सकिन्छ है त। मेरो एउटा पिस परेको रहेछ। अब 10 मिनट जसो मैले यसलाई राम्रोसँग फ्राई गर्छु। 10 मिनट पनि भइसक्यो, एकदम राम्रोसँग यो मटन फ्राई भइसकेको छ। अब यो मटनमा मैले थोरै बेसारलाई राखिदिन्छु। अब यसलाई एकचोटि चलाइदिन्छु, सर्र पारेर चलाइदिनु पर्यो। अब म यसलाई अलिअलि बिचमा ठाउँ बनाउँछु। ठाउँ बनाएर यो प्याजलाई राखिदिन्छु। प्याजलाई पनि एकछिन ब्राउन कलर हुँदासम्म, हल्का ब्राउन कलर, त्यस्तो ब्राउन कलर गराउनु पर्दैन पास्तामा, हल्का भुट्छु मैले। अब यसमा मसिनो गरी काटेको अदुवा अनि लसुनलाई पनि राखिदिन्छु। हजुरले कुटेर पनि राख्न सक्नुहुन्छ, मैले चाहिँ मसिनो गरी काटेकी छु। अब यसलाई एकचोटि म चलाइदिन्छु। अब यसमा यो लाम्चो गरी काटेको गाजरलाई पनि राखिदिन्छु। अब यो क्याप्सिकमलाई पनि राखिदिन्छु। अब यो मसिनो गरी काटेको अनि हरियो खुर्सानीलाई पनि राखिदिन्छु। अब म यसलाई मिक्स गर्छु राम्रोसँग। भेजिटेबलहरू हजुरलाई जुन जुन मनपर्छ त्यो त राख्न सक्नुहुन्छ। यसलाई अब सर्र पारेर 1-2 मिनट मात्रै मैले कुक गर्छु। अब यसमा थोरै नुनलाई पनि राखिदिन्छु। यसलाई पनि मिक्स गर्छु। मैले थोरै राखेको छु, अहिले पास्ताको माथिदेखि पनि मैले राख्छु। अब यसमा थोरै थोरै भन्दा नि 1 चम्चा जति जिरा धनियाँको पाउडर, 1 चम्चा नै 1.5 चम्चा जति जिरा धनियाँको पाउडरलाई मैले राखिदिएँ। अब यसलाई पनि मिक्स गरिदिन्छु। अब यसलाई 1 मिनट कुक होस् भन्नको लागि मैले यसलाई छोपेर कभर गरेर पकाउँछु। अब यो 1 मिनट पनि भइसक्यो। अब म यसलाई हेर्छु, एकदम राम्रोसँग कुक भइसकेको छ। अब यसलाई एकचोटि, अब यसमा अघि बोइल गरेको यो पास्तालाई राखिदिन्छु। अब म यसलाई चलाइदिन्छु।
मिक्स गरिदिन्छु राम्रोसँग। नुन चाहिँ मैले अघि पनि राखिसकेको थिएँ, अब मैले धेरै राख्दिनँ, थोरै मात्रै राख्छु। एकदम एकदम थोरै राखेकी छु, किनभने पास्तामा पनि लागोस् भन्नको लागि। यसमा मैले नुन पनि राखिसकेँ। यसमा अब थोरै सोया ससलाई राखिदिन्छु। अब यसमा म टोमेटो केचप ससेसलाई पनि राखिदिन्छु। हजुरहरूसँग पास्ता ससेस छ भने राख्न सक्नुहुन्छ है त। अब म यसलाई मिक्स गर्छु राम्रोसँग। यसलाई सबै मैले मिक्स गरिसकेँ। हेर्दै खाउँ खाउँ लाग्ने भएको छ यो पास्ता, मटन पास्ता। अब यो मटन पास्ता पनि रेडी भइसक्यो। यसको माथिदेखि मैले हरियो धनियाँ पत्तालाई पनि राखिदिन्छु। अब यसलाई एकचोटि चलाइदिन्छु। अब यो रेडी भइसक्यो। अब म यसलाई एउटा प्लेटमा सर्भ गरेर हजुरहरूलाई देखाउने छु। एकदमै मिठो मटन पास्ता भएको छ। मटन पास्ता पाकेर पनि रेडी भइसक्यो खानालाई। ल हेर्नु है साथीहरू, एकदमै मिठो मटन पास्ता। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मसँग जोडिन पनि सक्नुहुन्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिन सक्नुहुनेछ। अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। अनि हजुरहरूको आजको दिन शुभमय बितोस्, राम्रोसँग बितोस्। अनि सबैजनालाई बाई पनि भन्न चाहन्छु।